सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ म्याग्नेटिजमको सेकेन्ड लेक्चर, हैन। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको फर्स्ट लेक्चर मैले बनाएको छु, जसमा हामीले लोरेन्ज फोर्स र म्याग्नेटिक फोर्स अन चार्ज पार्टिकलको कुरा गऱ्यौँ। एन्ड then अब सेकेन्डमा के छ भन्दाखेरि magnetic force on a current carrying conductor छ। सो आजको टपिक भनेको सिम्पल छ, इजी छ, Magnetic force on a current carrying conductor, magnetic force on a current carrying conductor। यसको मिनिङ के हो भन्दाखेरि एउटा करेन्ट क्यारिङ वायरलाई अथवा कुनै कन्डक्टरलाई म्याग्नेटिक फिल्ड, एक्सटर्नल म्याग्नेटिक फिल्डको प्रेजेन्समा राख्ने हो भने त्यसमा कति फोर्स लाग्छ भन्ने कुरा हो, हैन। ओके, सो यसको लागि त हामीलाई सुरुमा के चाहिन्छ त? एउटा करेन्ट क्यारिङ कन्डक्टर चाहिन्छ, एउटा करेन्ट क्यारिङ कन्डक्टर चाहिन्छ। ठिक छ, यो भयो हाम्रो करेन्ट क्यारिङ कन्डक्टर। यहाँ इलेक्ट्रोन देखाउनु पर्ने हुन्छ, त्यही भएर मैले यहाँनिर ल यो हाम्रो एउटा करेन्ट क्यारिङ कन्डक्टर छ अरे, जसमा करेन्ट कति फ्लो भइरहेको छ, आई एमाउन्टको करेन्ट के भइरहेको छ, फ्लो भइरहेको छ, आई एमाउन्टको करेन्ट फ्लो भइरहेको छ। ठिक छ, अब म्याग्नेटिक फिल्ड लगाइदिने, हैन। अब यहाँ करेन्टको डिरेक्सन यो छ भने करेन्टको ठिक उल्टो डिरेक्सनमा के हुन्छ त, इलेक्ट्रोन मुभ गर्छ। इलेक्ट्रोनको भेलोसिटी कस्तो हुन्छ, यो डिरेक्सनमा हुन्छ। अब तिमीहरूलाई थाहा होला इलेक्ट्रोनको भेलोसिटी कन्डक्टरमा कस्तो हुन्छ त, ड्रिफ्ट भेलोसिटीले मुभ गर्छ, भिडीले, हैन, ड्रिफ्ट भेलोसिटीले मुभ गर्छ, नर्मल कुरा छ। ओके, अब यसमा म्याग्नेटिक फोर्स लगाउने, सरी म्याग्नेटिक फिल्ड लगाउने, म्याग्नेटिक फिल्ड लगाउने। ल, म्याग्नेटिक फिल्ड भनेको यो डिरेक्सनमा छ अरे, म्याग्नेटिक फिल्ड त्यो डिरेक्सनमा छ, भेलोसिटी यो डिरेक्सनमा छ। यहाँबाट हेऱ्यो भने भेलोसिटी यो डिरेक्सनमा छ। मानौँ एङ्गल कति छ त, भेलोसिटी र म्याग्नेटिक फिल्ड बिचमा कति छ त एङ्गल, कति छ, कति छ, थिटा छ नि, हैन। सो अब यहाँ सुन, यो कन्डक्टरमा हेर, हामीले यदि फर्स्ट लेक्चर हेरेको छौँ भने ठिक छ, फर्स्ट लेक्चर हेरेको छैन भने म भन्छु तिमीहरूलाई फोर्स, हैन, magnetic force on a charged particle, magnetic force on a charge PARTICLE particle, FM vector भनेको Q V cross B vector हुन्छ। ल, कुनै पनि एउटा चार्ज पार्टिकलमा लाग्ने भेलोसिटी कति हुन्छ त, Q V cross B। अब यदि तिमीहरूले क्रस प्रोडक्टहरू खोल्न आउँछ भने ठिक छ, अब आउँदैन भने त पुरानो लेक्चर हेर भन्छु, किनकि अब यो भिडियोमा त मैले यही कन्सेप्टलाई सिकाउनु पर्ने थियो, त्यही भएर क्रस क्रस मैले खोल्न सिकाइनँ। जस्ट यसको म्याग्निट्युड हेर्ने हो भने कति हुन्छ, Q V B sine theta हुन्छ। इक्वेसन नम्बर कति भयो त, 1 भयो। अब यहाँ हेर त, यहाँ चार्जको ठाउँमा कति के छ त, चार्ज अनि इलेक्ट्रोन छ, किनकि इलेक्ट्रोन मोसनमा छ भनेपछि यो रिलेसन के हुन्छ त, इभिबी। अब भीको ठाउँमा के हुन्छ त, भिडी हुन्छ, ड्रिफ्ट भेलोसिटीले मुभ गर्छ भन्ने कुरा हो। अनि साइन थिटा भनेको एङ्गल बिट्विन म्याग्नेटिक फिल्ड र भेलोसिटी बिचमा एङ्गल कति मानेको छौँ हामीले, थिटा भनेर मानेको छौँ। थिटा हुनुपर्छ, किनकि यसलाई 90 भयो भने अलिक डिफ्रेन्ट हुन्छ सिनारियो। ओके, अब यहाँ सुन, यो त हो एउटा इलेक्ट्रोनमा लाग्ने म्याग्नेटिक फोर्सको फर्मुला हो किन, तिमीहरू आफै भन त, एउटा इलेक्ट्रोनमा लाग्ने म्याग्नेटिक फोर्सको फर्मुला। यो कन्डक्टरमा कतिवटा इलेक्ट्रोन छ हेर त आफै, कतिवटा इलेक्ट्रोन हुन सक्छ, एनवटा इलेक्ट्रोन हुन सक्छ। सो हामीले मान्यौँ let N be the number of electrons, then F M total भनेको टोटल म्याग्नेटिक फोर्स कति लाग्छ भन त, अब N into FM लाग्छ। बुझेन यहाँ सपोज मानिलिउँ हामीसँग हजारवटा के छ त इलेक्ट्रोन छ, र एउटा इलेक्ट्रोनमा लाग्ने म्याग्नेटिक फोर्सको फर्मुला कति छ त, 1 न्युटन छ भने हजारवटामा कति लाग्छ, हजारवटा भनेको टोटल भयो कि भएन, टोटल म्याग्नेटिक फोर्स भनेको एउटामा कति लाग्दो रहेछ, 1 न्युटन, हजारवटामा कति लाग्छ, 1000 इन्टु 1 न्युटन। हेर त, यो एफ 1 न्युटन भनेको के हो त? एउटामा लाग्ने फोर्स हो। अनि यो नम्बर भनेको के हो त? नम्बर अफ इलेक्ट्रोन हो। त्यो भएर एन इन्टु एफएम भएको। बुझिन्छ? ओके, यहाँसम्म त बुझिन्छ जस्तो लाग्छ मलाई। यसमा त्यति साह्रो केही रकेट साइन्स छैन। ल, यो भनेको एन इन्टु हैन, क्रस होइन, इन्टु हो, यो सिम्पल इन्टु हो। इन्टु एफएम भनेको इभिडी अनि B sine theta, equation number 1 हुन्छ। ओके, अब यहाँ सुन, यो कन्डक्टर त धेरै लामो छ। हेर, कन्डक्टरको लेन्थ कति छ भनेर भन्यौँ हामीले, लेन्थ एल छ। अनि यसको एरिया कति छ त? क्रस सेक्सनल एरिया ए छ। अब कन्डक्टरको लेन्थ धेरै नै लामो भएको कारणले गर्दाखेरि हैन, धेरै नै लामो भएको कारणले गर्दाखेरि हामी सर्टेन लेन्थमा अनि सर्टेन भोल्युममा मात्र काम गर्छौँ। अब हामीले के एजम्पसन निकाल्छौँ त भन्दाखेरि यहाँनिर let small n be the number of electrons per unit volume। मतलब 1 मिटर क्युबमा कति इलेक्ट्रोन छ भन्ने कुरा निकाल्दैछौँ। सो एन भनेको के हुन्छ त? Total number of electron, number of electron per unit volume, हो कि हो? सो नम्बर अफ इलेक्ट्रोनको भ्यालु कति हुन्छ त भन्दाखेरि यहाँ भी भनेको के हुन्छ त? एरिया इन्टु लेन्थ गर्यो भने भोल्युमको भ्यालु आउँछ कि आउँदैन र त? आउँछ। सो यहाँबाट नम्बर अफ इलेक्ट्रोन निकाल न कति हुन्छ। नम्बर अफ इलेक्ट्रोन भनेको number of electron per unit volume into area into length हुन्छ। यो के भयो त? तिम्रो इक्वेसन नम्बर 2 हुन्छ। यो इक्वेसन नम्बर के हुन्छ? 2 हुन्छ। सो 2लाई यहाँ एनको भ्यालु, यो क्यापिटल एनको भ्यालु यहाँ लगेर पुट गरेँ। मैले के भने भन्दाखेरि फेरि एकछिन म भन्छु, let n be the number of electrons per unit volume, मतलब एक युनिट भोल्युममा 1 मिटर क्युबमा कति इलेक्ट्रोन छ भन्ने कुरा निकाल्दैछौँ हामी। त्यो भनेको के हुन्छ त? Capital N by small n। यहाँ यो के हो त? नम्बर अफ इलेक्ट्रोन हो कि होइन? हो। त्यसो भने number of electrons per unit volume भयो। अब भोल्युम भनेको एरिया इन्टु लेन्थ। सो मलाई एनको भ्यालु निकाल्न मन लाग्यो भने म के गर्छु? एन इन्टु ए इन्टु के गर्छु? एल गर्छु। यो इक्वेसन नम्बर 2 भयो। सो फ्रम 1 and 2, 1 र 2बाट हेर त एफएम हैन, एफएम टोटल म्याग्नेटिक फोर्सको भ्यालु कति हुन्छ त? एनको ठाउँमा के राख्नु पर्यो? NAL VD E B sine theta. Okay, अब तिमीहरूले यदि क्लास 11 को फिजिक्स बङ्क हानेको छैन भने तिमीहरूले एउटा रिलेसन थाहा छ होला। आई भनेको के हुन्थ्यो त? भिडिइएनए हुन्थ्यो। यो भेलोसिटी भयो, यो चार्ज अन इलेक्ट्रोन भयो, number of electrons per unit volume, यो के भयो त? एरिया भयो। सो यहाँबाट हेऱ्यो भने भिडिइएनएलाई के लेख्न मिल्छ? करेन्ट लेख्न मिल्छ। एफएम भनेको टोटल म्याग्नेटिक फोर्स हो भनेर बुझ न। अब त्यो भनेको आई हैन into I into L, I into L into B sine theta हुन्छ। एफएम भनेको आइएलबी साइन थीटा। ओके, यो टोटल म्याग्नेटिक फोर्स अन के हो त भन त? हेर, यो ओभरअल यो फोर्स के को लागि भ्यालिड हो त? एनवटा इलेक्ट्रोनमा लाग्ने फोर्सको भ्यालु हो। त्यो एनवटा फोर्स लाग्ने इलेक्ट्रोनमा लाग्ने फोर्सको भ्यालु यहाँ त केमा डिपेन्ड गरिरहेको छ? लेन्थमा। त्यसो भने यो total magnetic force on L length भन्न मिल्छ कि मिल्दैन? बुझेन होला। यहाँ यो कन्डक्टरभरि के छ त? इलेक्ट्रोन छ। कति लेन्थमा इलेक्ट्रोन छ? एल लेन्थमा इलेक्ट्रोन छ। अब यहाँ सुन, यो टोटल इलेक्ट्रोन, यहाँ सुन, यो हामीले फोर्स के को लागि निकाल्यौँ त? Total force on total electron, total इलेक्ट्रोनमा कति फोर्स लाग्यो भनेर निकाल्यो। ओके, त्यसको भ्यालु कति आयो त? यति आयो। यो इलेक्ट्रोन कहाँ छ हैन? यो इलेक्ट्रोन कहाँ छ? कन्डक्टरमा छ, कन्डक्टरमा छ। सो कन्डक्टरको लेन्थ कति छ? एल छ। मतलब यहाँ हेर न, यो टोटल इलेक्ट्रोनमा फोर्स लाग्छ भन्नु र कन्डक्टरमै फोर्स लाग्छ भन्नु सेम भयो कि भएन भन त? हुन्छ नि। त्यसो भने magnetic force on a conductor is equal to magnetic force total हुन्छ। त्यो बराबर कति हुन्छ त? Q sorry IBL sine theta हुन्छ। हेर त, आइबिएल साइन थिटा हुन्छ। अब यसैलाई बुकमा भेक्टर फर्ममा लेखेको हुन्छ, in vector form, in vector form. हेर, क्रस प्रोडक्टहरू जानिएको छ भने फोर्सको फर्मुला त राइट ह्यान्ड रुलहरू लगाउनै पर्दैन। यसलाई भेक्टर फर्ममा लेख्दाखेरि कसरी लेखिन्छ? करेन्ट के हो त? स्केलर हो। तिमीहरूले फर्स्ट लेक्चर हेरेको छौ भने मैले भनेको छु, दुईटा भेक्टरलाई क्रस गर्दाखेरि रिजल्ट के आउँछ? भेक्टरै आउँछ। सो यो रिजल्ट भेक्टर आउनको लागि एल र बी भनेको पक्कै पनि भेक्टर हुनुपर्छ। सो त्यो भएर यहाँनिर L vector cross B vector हुन्छ। अब एल क्रस बी गर त। एल हेर, एल कता छ? हेर यहाँ, लेन्थको डिरेक्सन कस्तो छ? यस्तो छ एल भेक्टर। अनि बी भेक्टर कता छ? यता छ। अब एलबाट बीतिर क्रस गर्दाखेरि म्याग्नेटिक फिल्ड हेर, फोर्स थम्बले कता पोइन्ट गर्दैछ? हेर, एलमा हात राख्ने अनि बीतिर क्रल गर्दाखेरि थम्बले कता पोइन्ट गर्दैछ? इनवार्ड। म्याग्नेटिक फोर्सको फर्मुला, म्याग्नेटिक फोर्सको भ्यालु कस्तो त? इनवार्ड। एफएम के छ त? इनवार्ड। इनवार्डलाई हामी यसरी देखाउँछौँ। म्याग्नेटिक फिल्ड कस्तो छ त? इनवार्ड डिरेक्सनमा छ। सरी, म्याग्नेटिक फोर्स कुन डिरेक्सनमा छ त? इनवार्ड डिरेक्सनमा। मतलब इलेक्ट्रोनमा फोर्स यतापट्टिको डिरेक्सनमा लाग्छ, मतलब इलेक्ट्रोनको ट्राजेक्टरी उतापट्टि हुन्छ, हैन? अब डिपेन्ड गर्छ, यो चोइसमा डिपेन्ड गर्छ कि तिमी लेन्थलाई, तिमी एल भेक्टरलाई यो डिरेक्सनमा लिन्छौ कि एललाई त यो डिरेक्सनमा मात्रै लिन सक्छौ नि, हैन? त्यो डिपेन्ड गर्छ तिम्रो चोइस कस्तो छ, मतलब तिमी कसरी चुज गर्छौ भन्ने कुरामा डिपेन्ड गर्छ। नभए सिधा फर्मुला त यसले पनि दिन्छ, भी क्रस बीले पनि दिन्छ। हेर, भी कता छ? यता भनेपछि हात कता राख्नु पर्यो? यता। भी अनि बी, म्याग्नेटिक फोर्स कता छ? Outward direction. त्यसो भने हामीले लिनुपर्ने लेन्थ कता हो त? लिनुपर्ने लेन्थ तलको डिरेक्सनमा हो। अनि त्यो भएर त आउटवर्ड हुन्छ, तलको डिरेक्सनमा यसरी हुन्छ। अनि त्यसपछि बीतिर क्रल गर्दाखेरि हेर, लेन्थलाई हामीले यो डिरेक्सनमा लियौँ अरे एल भेक्टरलाई, अनि म्याग्नेटिक फिल्ड यो डिरेक्सनमा छ। सो लेन्थको डिरेक्सनमा हात राख्ने यसरी, लेन्थ यसरी छ डाउनवर्ड डिरेक्सनमा, अनि म्याग्नेटिक फिल्डतिर क्रल गर्दाखेरि थम्बले कता पोइन्ट गर्छ? तिमीहरूतिर। मतलब म्याग्नेटिक फोर्स यो पोइन्टबाट यो डिरेक्सनमा बाहिर निक्लेको छ। यो यसको लागि म्याग्नेटिक फोर्सको भ्यालु के हुन्छ? आउटवर्ड। मैले भनेको छु लेक्चरमा, यो भनेको भेक्टर इनवार्ड हो, यो भनेको भेक्टर आउटवर्ड डिरेक्सनमा छ भन्ने कुरा हो। ओके, यहाँसम्म त ठिकै छ जस्तो लागिरहेको छ, त्यति साह्रो अप्ठ्यारो पनि छ जस्तो लागेको छैन, हैन? यो लास्टको बुझ्यो भने भयो। टोटल म्याग्नेटिक फोर्स केमा लाग्दैछ? टोटल इलेक्ट्रोनमा। टोटल इलेक्ट्रोन केमा छ त? कन्डक्टरमा। त्यसो भने त्यति नै बराबरको फोर्स कहाँ पनि लागिरहेको छ? कन्डक्टरमा लागेको त हो भन्दा मिलिहाल्छ नि। ओके, सो अब यसको स्पेसल केसेसहरू हैन, एक दुईवटा स्पेसल केस हेरौँ, स्पेसल केस हेरौँ, स्पेसियल केसेस। स्पेसल केसेसमा यहाँबाट हेऱ्यो भने एफ भनेको आइबिएल साइन थिटा। हेर, करेन्टको भ्यालु जिरो भयो भने म्याग्नेटिक फोर्सको भ्यालु कति हुन्छ? जिरो हुन्छ, हैन? यहाँबाट हेऱ्यो भने if I is equal to zero, सर्किटमा करेन्टै फ्लो गरेको छैन भने, हैन, सर्किटमा करेन्टै फ्लो गरेको छैन भने म्याग्नेटिक फोर्स लाग्ने म्याग्नेटिक फोर्सको भ्यालु कति हुन्छ? जिरो। किन भन्दाखेरि करेन्ट फ्लो छैन भनेपछि पक्कै पनि इलेक्ट्रोन मुभ गरेको छैन। इलेक्ट्रोन मुभ गरेको छैन भने भेलोसिटी छैन। यहाँ हेर त, यहाँ भेलोसिटी छैन, भेलोसिटी नै जिरो भयो भने म्याग्नेटिक फोर्सको फर्मुला के हुन्छ? म्याग्नेटिक फोर्स जिरो आउँछ। एउटा त यो देखिन्छ। अब यो लेन्थ जिरो भयो भने पनि त्यो जिरो हुन्छ, त्यो लेन्थ अभियसली जिरो हुँदैन, म्याग्नेटिक फिल्ड जिरो राख्न मिल्दैन किनकि एप्लाई गर्नै पर्छ। यहाँ भेरिएबल भनेको साइन थिटा छ, हेर्दा डिफ्रेन्ट डिफ्रेन्ट एङ्गल छ। ओके, ल, if theta is equal to 0 degree, sine zero राखे यहाँ कति हुन्छ? म्याग्नेटिक फोर्स जिरो हुन्छ, हैन? अब if theta is equal to pi by 2 राख त, पाई बाई टू राख्यो भने म्याग्नेटिक फोर्स भनेको चाहिँ यति बेला म्याक्सिमम लाग्छ, म्याक्सिमम कति हुन्छ त? आइबिएल बराबर लाग्छ। हेर त, यो म्याक्सिमम हेर त आइबिएल, अनि मिनिमम कति हुन्छ? जिरो। अनि बिचमा भनेको यसकै रेस्पेक्टमा घट्दै जान्छ। अलिकति बुझिएन है, हैन? यो जिरो भयो, यो म्याक्सिमम भयो, किन भन्दाखेरि साइन थिटाको म्याक्सिमम भ्यालु कति हुन्छ? वान हुन्छ। मिनिमम भ्यालु कति हुन्छ? जिरो। अनि बिचकोमा त अरू घट्दै आउँछ नि। जस्तै थिटाको भ्यालु कति राख त? 45 राख। फोर्सको भ्यालु कति आउँछ? थिटाको भ्यालु कति राख? 45 राख। फोर्सको भ्यालु कति आउँछ? यहाँ हेर, आइबिएल साइन 45 भनेको 1 बाई रुट टू। हेर त, आइबिएल भन्दा रुट टू टाइम्सले घट्यो, घटेन? म्याक्सिमम फोर्सभन्दा under root two टाइम्सले घट्यो। त्यसै गरी ठिटाको भ्यालु 30 डिग्री राखेको थियो भने म्याग्नेटिक फोर्सको भ्यालु कति आउँथ्यो त? आइबिएल बाई टू हुन्थ्यो नि। यसरी घट्थ्यो क्या। अब यदि थिटाको भ्यालु 60 डिग्री राखेको थियो भने, होइन, एफको भ्यालु कति हुन्थ्यो? IBL by root three by, sorry, under root three by two टाइम्सले घट्थ्यो। यसरी घट्छ। सो यो लेक्चरभरि यति नै थियो, स्पेसल केसेसहरू यति नै हो, होइन। I hope so तिमीहरूले बुझ्छौ जस्तो लाग्छ, होइन। त्यति साह्रो अप्ठ्यारो खालको पनि छ जस्तो होइन, र टिचिङ स्टाइल पनि मेरो त्यति साह्रो राम्रो नहुन पनि सक्छ। सो त्यतिन्जेलको लागि बाई बाई।